गर्दाखेरि पनि त्यसलाई लागू गर्न सकिएन र अन्तमा हामी बाध्य भएर संविधान त हामी जारी गऱ्यौँ, तर यो स्वीकार्य भएन, मधेसमा आन्दोलन भयो र मैले त्यसप्रति अभिव्यक्ति जनाएँ। र मेरो भनाइ त्यति बेला के थियो भने अब हामीले अहिले तुरुन्तै संविधान खारेज गरेर पुनर्लेखन गर्ने समस्या र सम्भावना रहेन, त्यसले यही संविधानलाई संशोधन गरेर चाहिँ अगाडि बढौँ भनेर मैले त्यो आन्दोलनप्रति अभिव्यक्ति जनाएँ। तर त्यति बेलैदेखि कस्तो समस्या भयो भने, दुर्भाग्य भयो भने काङ्ग्रेस एमालेहरू यो संविधान संशोधनको विपक्षमा उभिने र मधेसवादी दलहरू चाहिँ त्यो संविधानको आधा गिलास भरेको कुरा पनि नस्वीकार्ने, यसै दुईटा जुन ध्रुव भयो त्यसले 2 वर्षसम्म देशले दुःख पायो। तर अन्त्यमा भयो के भने मैले आखिर जे भनेको थिएँ त्यही भयो। आखिर संविधानलाई संशोधन गरेर अगाडि बढ्नुको विकल्प छैन भन्ने कुरै मान्यता नै स्थापित भयो र मधेसवादी दलहरू पनि यो संवैधानिक प्रक्रियाभित्र आए। तर दुर्भाग्य के भने अहिलेसम्म पनि संविधान चाहिँ संशोधन भएर स्वीकार्य बन्न चाहिँ सकेन।